एनसेलले भर्खरै मात्र online job platform Ncell job shop platform create गरेको छ। यो प्लेटफर्म सिर्फ एनसेल युजरहरूले मात्रै एक्सेस गर्न सक्नेछन्। यो प्लेटफर्ममा तपाईले काम खोज्न सक्नुहुन्छ या तपाईलाई कुनै पनि काम गर्ने व्यक्ति चाहिएको छ भने पनि तपाईले यहाँनिर खोज्न सक्नुहुन्छ। तपाईले दुवै तरहको यहाँनिर व्यक्तिहरू पाउन सक्नुहुन्छ। यो प्लेटफर्मलाई तपाईले नर्मली रूपमा रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईले त्यहाँनिर आफ्नो प्रोफाइललाई क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईको बारेमा त्यहाँनिर विस्तृत रूपमा तपाईले त्यहाँनिर आफ्नो डिटेलहरू फिलअप गर्नुहुन्छ। यदि तपाईको वरपरमा कुनै पनि त्यस्ता कामहरू निस्किन्छ भने तपाईलाई त्यो काम प्रोभाइड गरिनेछ र तपाईले धेरै आसान तरिकाले यो प्लेटफर्मको माध्यमबाट तपाईले त्यो कामलाई गर्न सक्नुहुन्छ। र अब तपाईले अनलाइनबाटै धेरै आसान तरिकाले आफ्नो वरपरमा रहेका कुनै पनि कामलाई गर्न सक्नुहुन्छ। तपाईले घरमै बसेर पैसालाई कमाउन सक्नुहुन्छ। एनसेलले यो प्लेटफर्म सिर्फ एनसेल युजरहरूको लागि मात्रै युज गरेको छ र एनसेल युजरको अलावा अरू कुनै व्यक्तिले यो प्लेटफर्ममा एक्सेस गर्न सक्ने छैनन्। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी एनसेलको यो प्लेटफर्ममा लगइन गर्न सक्नुहुन्छ र कसरी तपाईले यसमा भाग लिन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यममा तपाईहरुलाई जानकारी गराउने कोसिस गर्नेछु र तपाईले धेरै आसान तरिकाले यो प्लेटफर्ममा एक्टिभ गर्न सक्नुहुन्छ र तपाईले जबसब नामक यो प्लेटफर्मबाट धेरै आसान तरिकाले कामहरूलाई पनि खोज्न सक्नुहुन्छ या तपाईले काम गर्ने व्यक्तिलाई पनि खोज्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। तपाईहरुलाई भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क दिएको छ, त्यहाँनिरबाट तपाईले क्लिक गरेर यो साइटमा आउन सक्नुहुन्छ। एनसेलको अफिसियल साइट हो यो र तपाईले यहाँनिर सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। अब तपाईले एनसेलको त्यो लिङ्कमा क्लिक गरिसके तपाईले यहाँ आउन सक्नुहुन्छ। तपाईले एनसेल जब सब भनेर एउटा अप्सन पाउनुहुन्छ र तपाईले यसलाई कसरी एक्टिभ गर्ने, कसरी डिएक्टिभ गर्ने र तपाईले कसरी यहाँनिर आफ्नो प्रोफाइल क्रिएट गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिएको छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईले पढ्न सक्नुहुन्छ। अब तपाईहरु तल जानुहोस्, तपाईले यहाँनिर एनसेलको यो सर्भिसलाई कसरी एक्टिभेट गर्ने त भन्ने बारेमा तपाईले यहाँनिर एनसेलको एक्टिभ सर्भिसहरू तपाईले देख्न सक्नुहुन्छ। तपाईले यो सर्भिसलाई आफ्नो मोबाइल फोनमा एक्टिभ गर्नको लागि तपाईले नर्मल रूपमा डायल गरेर *17137 ह्यासलाई डायल गरेर तपाईले यो सर्भिसलाई आफ्नो मोबाइल फोनमा एक्टिभ गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईले जब त्यो सर्भिसलाई त्यहाँनिर डायल गर्नुहुन्छ नि तपाईलाई त्यहाँनिर सेलेक्ट गर्नको लागि कुछ अप्सनहरू देखिनेछ र तपाईले त्यहाँनिर कन्फर्म वानलाई अपडेट गरेर तपाईले यो सर्भिसलाई आफ्नो मोबाइल फोनमा एक्टिभ गर्न सक्नुहुन्छ। या तपाईले एनसेलको www.nceljobshop.com मा पनि क्लिक गरेर तपाईले यो वेबसाइटमा गएर आफ्नो प्रोफाइललाई क्रिएट गरेर पनि तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा यो सेवालाई एक्टिभ गर्न सक्नुहुनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईले यसको प्राइसहरूको बारेमा पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले कुन कामको कति प्राइस पाउनुहुन्छ भनेर तपाईले यहाँनिर धेरै क्याटेगोरीहरू प्याकेजहरू देखाएको छ। 3 दिन, 7 दिन र 30 दिन र 6 महिना, तपाईले त्यसपछि 12 महिनाको यहाँनिर जबहरूको अफरहरू तपाईले त्यहाँनिर पाउन सक्नुहुन्छ। त्यहाँनिर दुवैजना व्यक्तिहरूले त्यहाँनिर प्रोफाइल क्रिएट गर्नेछन्। तपाईलाई काम चाहिएछ भने पनि तपाईले त्यहाँनिर आफ्नो प्रोफाइललाई क्रिएट गर्नुहुन्छ र तपाईलाई यदि काम गर्ने व्यक्ति चाहिएछ भने पनि तपाईले त्यहाँनिर प्रोफाइललाई क्रिएट गर्न सक्नुहुन्छ। तपाईलाई त्यसैकै हिसाबमा मोबाइल फोनमा एसएमएसको माध्यमबाट इन्फर्म गराइन्छ र तपाईले धेरै आसान तरिकाले आफ्नो वरपरमा रहेका कामहरूलाई गर्न सक्नुहुन्छ र तपाईले यसको माध्यमबाट अब घरमै बसेर पैसालाई कमाउन सक्नुहुन्छ। यदि तपाईले यो सर्भिसलाई आफ्नो मोबाइल फोनबाट डिएक्टिभ गर्न चाहनुहुन्छ भने पनि तपाईले धेरै आसान तरिकाले डिएक्टिभ गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। डिएक्टिभ सर्भिस भनेर तपाईले एउटा अप्सन पाउनुहुन्छ। अब तपाईले यो सर्भिसलाई डिएक्टिभ गर्नको लागि आफ्नो मोबाइल फोनको डायल प्याडमा *17137* र 10 ह्याच हानेर तपाईले डायल गरेर यो सर्भिसलाई डिएक्टिभ पनि गर्न सक्नुहुन्छ। या तपाईले एनसेलको एसएमएस बक्समा गएर तपाईले स्टप टाइप गरेर 17137 मा पनि एसएस गरेर तपाईले यो सर्भिसलाई बन्द गराउन सक्नुहुन्छ। या तपाईले एनसेलको nceljobshop.com मा गएर पनि तपाईले अनसब्स्क्राइब गर्न सक्नुहुन्छ। यसरी तपाईले एनसेलको जबसब नामक यो सर्भिसलाई अब घरमै बसेर युज गर्न सक्नुहुन्छ र तपाईले अनलाइनबाट धेरै आसान तरिकाले पैसा कमाउन सक्नुहुन्छ। तपाईहरुले यो सर्भिस एक्टिभ गर्नको लागि एनसेल सिमलाई नै युज गर्न सक्नुहुन्छ, अन्यथा तपाईले यो सर्भिसलाई युज गर्न सक्नुहुन्न। यदि तपाईले एनटिसी स्मार्ट या कुनै पनि अन्य मोबाइल फोन युज गर्नुहुन्छ र तपाईले यो सर्भिसको लिङ्कमा जब क्लिक गर्नुहुन्छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई यहाँनिर एरर देखाइन्छ। तपाईले यो सर्भिस सिर्फ एनसेल सिममै युज गर्न सक्नुहुन्छ। तपाईले एनसेल सिमबाट एनसेल डाटालाई नै युज गर्नुपर्ने हुन्छ र तब तपाईले यो सर्भिसलाई युज गर्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले एनसेल सिमबाट एनसेलको जबसब नामक सर्भिस युज गर्न सक्नुहुनेछ।